जो आमन्त्रित हाम्रा All India Nepali Scheduled Caste एसोसिएसनका अधिकारी वर्गहरू आइसक्नु भएको छ। यसर्थ हामी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। रिमेश मोतीज्यू, उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ।
छैटौँ अनुसूची सङ्गोष्ठीको ब्यानरमा हामी विशेष तपाईँहरूको सेड्युल कास्ट को माउ संस्था, अरू संस्थाहरू धेरै धेरै नै छ तपाईँहरूसँग जडित संस्थाहरू, विशेष माउ संस्थाको तपाईँहरूको जति पनि हाम्रा ठुला ठालु हाम्रो संस्था चलाउने सभापति, सचिव, विशेष हाम्रा अल इन्डिया के भन्छ का हाम्रा सभापति कुबेर गत्राज्यू, जेनरल सेक्रेटरी रमेश मोतीज्यू, श्री सिके लोहारज्यू, हाम्रा के भन्छ विमल भाइ, म उहाँलाई पहिलादेखिको भाइ नै भन्दै थिएँ, उहाँलाई पनि उमेरमा एक दुई वर्ष तल माथि कहिलेकाहीँ साथी पनि भन्थे, कहिलेकाहीँ भाइ पनि भन्थे। आज चाहिँ स्पष्ट भयो म 2 वर्ष ठुलै रहेछु र भाइ नै म सम्बोधन गर्छु। र हाम्रा यङ भाइ किसन सार्की, रोशन परियार, हाम्रा प्रताप सुनाम भाइ, सायद तपाईँहरूसँग मेरो चिनाजाना धेरै धेरै वर्ष अगाडिदेखिको भएको र कतिसँग मेरो हाई हेलो पनि छ, कतिले म तपाईँहरूको अनुहार मात्रै चिन्छु, कतिले तपाईँहरूले मेरो नाम र अनुहार मात्रै देख्नु भएको, तर वास्तवमा कहिले पनि हामी यसरी जमघट भएर आपसमा यसरी कुनै संस्थाको ब्यानरमा हाम्रो गोर्खा जातिको हितमा सङ्गठित भएर यसरी हामी बसेको थियौँ न। र आज म धेरै कम्ती पढालेखा भए पनि तपाईँहरूसँग बसेर यस्तो साटासाट गर्नु पाउँदा म तपाईँहरूभन्दा पनि भाग्यमानी नै सम्झिरहेको छु। र यस कुरालाई अगाडि बढाउँदै तपाईँहरू सबैलाई आउने दिनमा पनि यसरी नै हामी सँगसँगै बसेर आफ्नो गोर्खा जातिको लागि अनि विशेष तपाईँहरूको सेड्युल कास्ट को लागि तपाईँहरूसँग मिलेर काम गर्नु, भविष्यमा पनि काम गर्नु पायौँ भने धेरै धेरै नै हामीलाई, मलाई कस्तो लाग्छ भने मान्छे कि पढेर ठुलो हुन्छ कि पढेर ठुलो हुन्छ। म पढेर होइन, पढेरै अलिकति यो विषयमा अलिकति छैटौँ अनुसूची विषयमा सङ्घ संस्था समाजको विषयमा अलिअलि ज्ञान राख्छु, धेरै धेरै ज्ञान राख्न सक्दिनँ। धेरै धेरै ज्ञान राख्ने मान्छे पनि अत्तालेर बाउला भएर मूर्ख भएको पनि हामीले देखेको छौँ धेरै धेरै। अनि पढ्दै नपढेको मान्छे पनि ठुलो मान्छे महान भएर धेरै धेरै काम गरेको पनि हामीले देखेको छौँ। र हाम्रो जुन चाहिँ एउटा मन छ, सबभन्दा ठुलो आफ्नो मनै हो। मन भनेको के भने हामीले बिहान ओछ्यानमा उठ्दाखेरि हामीले जस्तो सोच्छौँ दिनभरि त्यस्तै हाम्रो कार्यक्रमहरू बनिन्छ। र बिहान उठ्दाखेरि चाहिँ मेरो बाबाले भन्थ्यो, पुगे पुगोस् नपुगे नपुगोस्, के भन्छ आफूले सोचे काम भयो भोस् नभयो, तर ओछ्यानबाट उठ्दाखेरि हामीले राम्रो कुराहरू चाहिँ सोच्नुपर्छ भनेर त मेरो बाबाले भन्नुहुन्थ्यो। र अब यो छैटौँ अनुसूचीलाई अलिकति दिशानिर्देशहरू अब दिनु पर्दाखेरि मैले अलिकति स्वागत भाषण छोटो भनेको कारण चाहिँ म अर्को अलिकति एक दुई कन्भेनरहरूको नातामा तपाईँलाई एक दुईवटा कुरा म भन्न चाहन्छु। र यो छैटौँ अनुसूचीको विषयमा चाहिँ अब हेर्नुहोस् है, यो गोर्खाल्यान्ड छैटौँ अनुसूचीभन्दा ठुलो त हाम्रो मान्छेले भन्छ युटी भन्छ, युटी। अब युटीको विषयमा अहिले एकछिन तपाईँहरूलाई म युटीको विषयमा भन्छु, युटी किन राम्रो अनि नराम्रो किन। अन्त यो गोर्खाल्यान्डको अध्ययन गर्दाखेरि हामीले गोर्खाल्यान्ड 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 भन्छौँ, तर गोर्खाल्यान्डको राम्रोसँग अध्ययन गर्नु सकेको छैन हाम्रा मान्छेले। विशेष मेरा जति दार्जिलिङमा अलिक बुद्धिजीवीहरू, विशेष म संविधान विशेषज्ञ हाम्रो एडभोकेट भाइहरू साथीहरूलाई म भन्न चाहन्छु, यो गोर्खाल्यान्डको विषयमा तपाईँहरूले अलिकति धेरै नै तपाईँले चिन्तन मननहरू गर्नुपर्छ। गोर्खाल्यान्ड हुन्छ हुँदैन यो एउटा के भन्छ डिस्कसको कुरा हो, डिस्कस हो, गोर्खाल्यान्ड हुन्छ हुँदैन। तर मैले अध्ययन गर्दामा अनि संविधान विशेषज्ञहरूको कतिवटा कुराहरू सुन्दामा चाहिँ गोर्खाल्यान्ड हुनुमा चाहिँ धेरै अडचन छ। किनभने तेलङ्गानाको कुरा गर्छ, के भन्छ तल झारखण्डको कुरा गर्छ, छत्तिसगढको कुरा गर्छ, उत्तराखण्डको कुराहरू गर्छ। तर उत्तराखण्ड यो यिनीहरू जति पनि छ नर्थ इस्टको कुराहरू गर्छ। यो हाम्रो दार्जिलिङको भूभाग जस्तो विवादित भूमि होइन। हाम्रो यो जमिन हाम्रो तितिलिया सन्धिसँग, यो भूमिसँग तितिलिया सन्धिसँग जडित छ, सुगौली सन्धिसँग जडित छ, अनि अर्को हाम्रो भुटानसँग सन्धि भएको सिन्चुली सन्धिसँग जडित छ। अनि यो मात्रै नभएर पाँचवटा देशको एउटा चिकन नेक पनि भन्छ, पाँचवटा देशको यो भूभाग ले सिक्किम पनि अहिलेभन्दा 30-32 वर्ष अगाडि अलग्गै देश थियो, भुटान अलग्गै छ, बङ्गलादेश नजिकै छ, चाइनाको सिमाना पनि हाम्रो यहीँ नाथुलामा जोडेको छ, नेपाल पनि यहीँ नै छ। अन्त अब त्यसले गर्दाखेरि यो एकदम विवादित भूभाग, यो विवादित भूमि भनेको त no man's land, ceded land, lease hold land, के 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 छ। यो अरू इन्डियाको अरू जग्गासँग यस्तो विवादित भूमिको यस्तो धाराहरू कुनै पनि छैन। र यसले चाहिँ गोर्खाल्यान्ड कसो हुन्छ हुँदैन, सबभन्दा पहिला दुईवटा तिनवटा देशको जहिले पनि ट्रिटी हुन्छ, ट्रिटी सन्धि हुन्छ। अन्त गोर्खाल्यान्ड हुनु नहुनु ट्रिटीसँग मतलब छ। जस्तै अब नेपालको कतिवटा भूभाग इन्डियामा छ, इन्डियाको भूभागहरू कति नेपालमा छ, जस्तै यो जनकपुरहरू भयो, उता मधेसी खण्डहरू भन्छ। र यहाँ संविधान विशेषज्ञहरूले के भन्छ भने गोर्खाल्यान्ड हुनुको लागि त पहिला दुईवटा देशको सन्धिको त्यसमा उनीहरूको कुराकानीहरू हुनुपर्छ। जबसम्म दुईवटा देशको सन्धि एकाअर्कामा सन्धि हुँदैन तबसम्म यो गोर्खाल्यान्ड हुने छाँट छैन। किनभने गोर्खाल्यान्ड दिनु भनेको चाहिँ पहिला सबभन्दा पहिला नेपाल राष्ट्रसँग कुराकानी, किनभने ट्रिटीले बाँधेको छ, इन्डियाले मन खुसी गर्नु पाउँदैन अनि नेपालले पनि खुसी गर्नु पाउँदैन। र कतिवटा ट्रिटीले सम्बन्धित भएको भूमिले गर्दाखेरि जस्तै नेपालको मधेसी खण्डले पनि धेरै ठुलो ठुलो आन्दोलन गरेको, अलग्गै राज्य मागेको, तर दिनु सकेन नेपालले। किनभने नेपालले दिनुभन्दा अगाडि इन्डिया गभर्मेन्टसँग बातचित गर्नुपर्छ, अनि गोर्खाल्यान्ड दिनु सक्छ सक्दैन त्यो पनि इन्डिया गभर्मेन्टसँग बात, नेपालसँग। र सुभाष घिसिङले सुप्रिम कोर्टमा केस हाल्दाखेरि यो जमिनको विषयमा सुप्रिम कोर्टले भने यो पोलिटिकल इस्यु हो, यो के भन्छ कोर्टले मिलाउने के पोलिटिकल इस्यु भनेको नेपालसँग जडित भएकोले गर्दाखेरि नेपाललाई इन्डियाको सुप्रिम कोर्टले अर्डर दिनु सक्दैन, यो कानुनी दाउपेच हो। अनि नेपालको सुप्रिम कोर्टले पनि इन्डिया गभर्मेन्टलाई अर्डर गर्नु सक्दैन। जुनै पनि सुप्रिम कोर्टले आफ्नो आफ्नो देशलाई मात्रै गर्नु सक्छ। र यो नर्थ इस्टको कुरा अब आयो, छैटौँ अनुसूची कसरी भयो भने अङ्ग्रेजहरूको पालामा नर्थ इस्ट हामीभन्दा नर्थ इस्टको मान्छेहरू आदिम भन्थ्यो उनीहरूलाई, हामी जनजाति मात्रै भन्छौँ, तर उनीहरू आदिम, आदिम भनेको उनीहरूको आधा जीवन जङ्गलमै। अन्त भारत सरकारले गभर्मेन्ट अफ के भन्छ इन्डिया त्यति बेला ब्रिटिसहरूले चलाउँथ्यो, चलाउँदाखेरि त्यहाँको आदिम जातिको खुवाइ लुवाइहरू उठ बसहरू इन्डियाको कुनै पनि जनजातिसँग नमिल्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ अलग्गै केही एउटा दिनुपर्ने रहेछ भनेर चाहिँ एउटा संविधानमा संशोधन गरेको। संशोधन गरे पनि नर्थ इस्टमा सिर्फ हिल एरियाको लागि मात्रै हो। हिल एरियाको लागि चाहिँ संविधान संशोधन 243 संविधान धाराको संविधान धारा गरेर यसलाई संशोधन गरेको। अब यो संशोधन गरेपछि चाहिँ त्यहाँदेखिको नर्थ इस्टमा कतिवटा राज्यहरू बन्यो, छैटौँ अनुसूची लागू भयो। त्यहाँ काम गर्दै गएपछि र पनि त्यहाँको मान्छेहरू छैटौँ अनुसूची र राज्य पाएर पनि खुसी छैन। उनीहरूले भन्छ हामी इन्डियाको मा बस्नु सक्दैनौँ, हामी इन्डियादेखि हामीलाई छुट्टै अझै देश चाहिन्छ भनेर अझै पनि भन्दैछ। त्यहाँनिर अन्डरग्राउन्ड के भन्छ सेनाहरू अझै छ, भित्रभित्र धेरै छ। बेला बेलामा उनीहरूले गडबड त्यो हामीले अन्डरग्राउन्ड भारतदेखिको अलग्गै त हामीले भनेको छौँ न, हामी त भारतभित्रै एउटा संविधानमा बाँचेर हामी काम गर्छौँ भने। र अब यसरी हिल एरियाको लागि संविधान संशोधन गरेर छैटौँ अनुसूची बनिसकेपछि त्यहाँदेखि फेरि प्लेनको बोडोहरूले हामीलाई पनि दिनुपर्छ। र कमन सिंह रामु दामु दाजुसँग मेरो राम्रो परिचय थियो। ऊ यहाँनिर गुटी रोडमा उहाँको होटेल हुँदाखेरि म बेला बेलामा चिया खानु त्यहीँ जान्थेँ। मलाई बाटोमा भेट्यौँ, जाउँ भाइ घर भनेर मलाई लिएर जानुहुन्थ्यो। म त्यहाँ जान्थेँ, चिया सिया खान्थेँ र मैले जति पनि अलि ज्ञानहरू बटुलेको थिएँ उहाँबाट नै बटुलेको मैले धेरै जस्तो उहाँबाट। उहाँले मलाई धेरै कुराहरू सिकाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो भाइ यसो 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 भनेर भन्नु। उहाँको श्रीमतीको नाममा मैले हेप्पी भेलीमा 2 साल फुटबल पनि खेलाएँ, फुटबलहरू पनि खेलाएँ, उहाँहरू आउनुहुन्थ्यो। र हामीले यसरी काम म कमन सिंह रामु दाजुलाई म राम्रो चिन्छु। त्यसले गर्दाखेरि म तपाईँहरूसँग मिलेर काम गर्नु मलाई दाजु अहिले हुनुहुन्न, तर दाजुको यादमा म तपाईँहरूसँग मिलेर काम गर्नु सक्छु कि जस्तो मलाई लाग्छ। र यो कुनै एउटा व्यस्त छ, व्यस्तलाई चाहिँ पाएको चिजलाई पनि हामीले कसैको कुराहरू ज्यादा सुनेर अथवा हामी मान्छेको हुन्छ नि ब्रेन वास भन्छ, ब्रेन वास पढेको मान्छेको पनि ब्रेन वास हुन्छ, अनि पढ्दै नपढेको मान्छेको पनि ब्रेन वास हुन्छ। पढ्दै नपढेको मान्छेले ब्रेन वास भयो भने आफ्नो परिवार मात्रै बिगार्छ, आफ्नो परिवारलाई मात्रै बिगार्छ, आफ्नो परिवारलाई खानु न निल्नु बनाउँछ। तर पढालेखा भएको मान्छेको ब्रेन वास भयो भने आफ्नो परिवारलाई त उसले जसरी पनि चलाउँछ, तर उसले गाउँ समाज देशहरू डल्लै बिगार्छ। फरक यति छ, फरक भयङ्कर छ। त्यसले गर्दाखेरि म प्राय प्राय पढालेखा भएको दाजुभाइलाई भन्छु, तपाईँहरूले यो हाम्रो समाज हाम्रो संस्थालाई तपाईँहरूले सँगाल्नुपर्छ। अब तपाईँहरूले सँगाल्दैन भनेर पनि हामी जस्तै आधा कल्चो पढेको मान्छेले नै सँगाल्नुपर्छ। यो कुरा राइट हो। विमल गुरुङ किन जिटिएको चेयरम्यान भयो?
हाम्रो संस्थाको परिचय सबै तपाईँहरूलाई म दिन चाहन्छु। यो All India Scheduled Caste Association भनेको चाहिँ के हो र यो संस्था चाहिँ को को कुन कतिवटा जाति मिलेर बनेको, यो विषयमा तपाईँलाई म आज पहिला चाहिँ परिचय दिन चाहन्छु। 1 नम्बर विश्वकर्मा जाति, 2 नम्बर सार्की जाति, 3 नम्बर दमाई जाति, तिनवटा कम्युनिटी मिलेर बनिएको छाता सङ्गठन All India Scheduled Caste Association हो। र कुनै पनि संस्थाले, कुनै पनि पार्टीहरूले विगतमा यस All India Scheduled Caste कम्युनिटीलाई यदि कन्ट्याक्ट गर्नु चाहन्छ, उहाँहरूलाई इन्फर्मेसन दिनु चाहन्छ, कुनै सभामा निम्ताउनु चाहन्छ भने चाहिँ तपाईँले direct All India Scheduled Caste एसोसिएसनलाई पत्र व्यवहार गर्नु सक्नुहुन्छ। र अर्को कुरो, यो All India Scheduled Caste Association totally non political body हो। यसले राजनीति कहिले पनि गर्दैन। हाम्रो आफ्नो संविधान भएको हो र यो संविधान भएको खण्डमा हामीले अराजनैतिक कार्यक्रम खालि हामीले गर्ने हामीले अधिकार हामीले पाएको छौँ। र आज यहाँ हाम्रो सेड्युल कास्ट जातिको उन्नतिको कुरा यहाँ उठ्छ, सेड्युल कास्ट जातिको जगेराको कुरा उठ्छ भनेपछि प्रत्येक राजनीतिक पार्टीमा आफ्नो माग लिएर आफ्नो माग राखिदिने अनुरोध गरेर प्रत्येक सभामा जाने हाम्रो अधिकार हामीले लिएर पाउँछौँ। र यसको साथसाथमा आगामी दिनहरूमा तपाईँहरूले यो सिक्स सेड्युलको विषयहरूमा कुराहरू गर्नुहुँदैछ र यो सिक्स सेड्युलको विषयहरूमा अघिबाट पनि तपाईँहरूले कतिवटा यहाँ सभाहरू राख्नुभयो र कतिवटा सभामा हामी उपस्थित हुन सकेनौँ, कारण हामीले तपाईँकोबाट कुनै पनि चिठी हामीले पाएनौँ र हामीले त्यो सभामा उपस्थित हुन सकेनौँ।
पत्रकार साथीहरू सबैलाई नमस्कार। र आज हामीले आज तारिक 19 जनवरी 2019 मा हामीले All India Nepali Schedule Caste एसोसिएसनलाई लिएर आज सिक्स सेड्युलमाथि 2-2.5 घन्टाको एउटा लामो हामीले एउटा कन्फरेन्स चर्चा परिचर्चा हामीले गर्न सक्यौँ। र उक्त सङ्गोष्ठीमा हाम्रो All India Nepali Schedule Caste Association तर्फबाट एसोसिएसनका सभापति महोदय श्रीमान कुबेर घतानीजी पनि स्वयं खतराज उहाँ स्वयं उपस्थित हुनुहुन्थ्यो। अनि उहाँको एसोसिएसनका जेनरल सेक्रेटरी पनि हामीसित उपस्थित हुनुहुन्थ्यो। अनि साथसाथै उहाँका अन्य मेम्बर्स, एक्जिक्युटिभ मेम्बर्सहरू सबै आज यस सङ्गोष्ठीमा उपस्थित हुनुहुन्थ्यो। अनि सर्वप्रथम छैटौँ अनुसूची प्रसार समितिले उहाँहरूबाट यो सिक्स सेड्युल सम्बन्धी विषयमाथि किन चाहिँ एउटा यो कार्यक्रम हामीले आयोजना गरेको भन्दा कि उहाँको मन्तव्य, उहाँको विचारधारा कि गोर्खा हिल काउन्सिल दार्जिलिङलाई सिक्स सेड्युल अन्तर्गत ल्याउँदा उहाँको विचार उक्त काउन्सिलमाथि कस्तो रहन्छ अनि उहाँको आरक्षण सम्बन्धी विषयमाथि के कस्तो व्यवस्था ल्याउन सकिन्छ भन्ने विषयमाथि नै आज चर्चा परिचर्चा भएको थियो। र यो चर्चा परिचर्चामा छैटौँ अनुसूची प्रसार समितिले खुलिएर उहाँहरूको हरेक विचारलाई हामीले मनोरञ्जन गरेका छौँ र यो विचारलाई अवश्य नै हामी सम्बन्धित पार्टीका नेतृत्वहरूलाई पनि हामी बताउनेछौँ। अनि उहाँहरूको जुन भनाइ छ त्यसलाई आगामी आउने दिनमा बनिने कुनै पनि व्यवस्थामा उहाँको आरक्षण कुनै पनि हालतमा छुट्टिनु हुँदैन, रिजर्भेसन चाहिँ राखिएको हुनुपर्छ अनि कुनै प्रकारले पनि छुटिनु हुँदैन भन्ने किसिमको नै आजको गोष्ठीले तय गरेको छ। अनि यो गोष्ठीमा उहाँहरूले कुनै एउटा पार्टीगत रूपले यो कुरोलाई एउटा समर्थन नदिएर एउटा जातिगत रूपमा भारतीयहरूको पक्षमा यदि संवैधानिक व्यवस्था लागू हुन्छ भने त्यसमा उहाँहरूको सङ्गठनको तर्फबाट पूर्ण समर्थन भएको चाहिँ आज दिनमा सङ्गोष्ठीले तय गरेको छ। र यो सङ्गोष्ठी पार्टीगत रूपमा नभएर एउटा जातिगत रूपमा, किनकि एउटा गोर्खा जातिहरूको निम्ति तय गरेको एउटा व्यवस्था हो। यसो त गोर्खा जाति अन्तर्गत हाम्रा यी समुदायका वर्गहरू जस्तै कि दमाई, कामी, सार्कीहरू यी सबै सबै हाम्रा गोर्खा समाजभित्रकै भएका कारणले गर्दा अनि उहाँहरूले पनि यो कुरोलाई ध्यानमा राखेर, यो कुरोको एउटा महत्त्वलाई ध्यानमा राखेर आज जुन प्रकारले संस्थागत रूपमा एउटा खुल्ला रूपमा नन पोलिटिकल ब्यानरमा उहाँले आफ्नो विचार राखिदिनु भयो, यसको निम्ति सर्वप्रथम हामी धन्यवाद दिन चाहन्छौँ। अनि यो कुरोलाई अझै पुष्टि गर्दै All India Nepali Schedule Caste एसोसिएसनको पक्षबाट स्वयं जेनरल सेक्रेटरीले पनि आफ्नो विचार यहाँ तपाईँहरूलाई साझा गर्नेछौँ।
I am the General Secretary of All India Nepali Scheduled Caste Association. सबैलाई पहिलो मेरो नमस्कार र हामीलाई लेटर अफ कम्युनिकेसन
तपाईँको नाम र डेजिग्नेसन।
हामीलाई निमन्त्रणा दिनुभएको थियो। आज हाम्रो मिटिङ आज हाम्रो भइरहेको थियो। छैटौँ अनुसार विचार समितिले हामीलाई एउटा लेटर अफ कम्युनिकेसन गरेर उहाँहरूले हामीलाई आज welcome गरेर एउटा academic discussion as well as seminar भयो। र बेसिकली सिक्स सेड्युलको विषयमा तपाईँहरूको के ओपिनियन छ, सेड्युल कास्ट एसोसिएसनका हाम्रो All India Nepali Scheduled Caste एसोसिएसनमा तपाईँहरूको के ओपिनियन छ, तपाईँहरूको के विचार छ भनेर उहाँहरूले हामीलाई लेटर दिएर निमन्त्रणा गर्नुभयो। र त्यसरी नै त्यो लेटरलाई हामीले एड्रेस गरेर आज हामी यो सेमिनारमा उपस्थिति भयो। र हाम्रो ओपिनियन के छ भन्दा हाम्रो opinion it's very plain and simple. हाम्रो ओपिनियन टु the विचार समिति as well as the party having the issue of Sixth Schedule or any other political parties taking forward the issue of Sixth Schedule, उहाँहरूलाई के छ भन्दा मलाई तपाईँहरूलाई मैले प्लेन एन्ड सिम्पल वर्ड्समा भन्दाखेरि जसरी नै संविधानले हामीलाई एउटा प्रिभिलेज दिएको छ, प्रिभिलेज के दिएको छ इन एभ्री स्पियर, पार्लिमेन्टमा, पञ्चायतमा, म्युनिसिपालिटीमा, तपाईँको स्टेट लेजिस्लेचरमा जुन सुविधाहरू दिएको छ र दार्जिलिङमा if suppose any setup अथवा Sixth Schedule area, schedule area घोषित भयो भने त्यहाँ चाहिँ एकदमै क्लियर र स्पेसिफिक हुनुपर्छ र लिगलाइज भएको हुनुपर्छ कि हाम्रो एससीहरूको in regards with reservation, seats reservation as per population, in regards with हाम्रो safeguarding, in regards with land rights, any constitutional rights हामीलाई जसरी संविधानले ग्यारेन्टी गरेको छ हाम्रो एससीहरूको लागि पनि एनी काइन्ड अफ सेटअप अथवा सेड्युल एरिया भयो भने हाम्रो एससीहरूको सेफ गार्डिङ एकदमै क्लियरली स्पेसिफिकली एभ्री स्पियरमा लेखेको हुनुपर्छ। It's very plain and simple. In regards with हाम्रो अहिलेसम्म हामी बङ्गाल गभर्मेन्टको अधीनमा छ, बेङ्गल गभर्मेन्टको जुरिस्डिक्सनमा छ। त्यति बेला के छ भन्दाखेरि हामीलाई बङ्गाल गभर्मेन्टले in regards with employment 100 point roster दिएको छ। हामीलाई Services and Post Act 1976 भनिन्छ, एसटी एससी प्रिभिलेजहरू दिएको छ। एससीहरूलाई पनि बङ्गाल गभर्मेन्टले प्रिभिलेज दिएको छ इन रिगार्ड्स विथ अपोइन्टमेन्ट। त्यो कुराहरू पनि सिड्युल एरियामा यथायथ रहेको हुनुपर्छ। Before any bill or memorandum is placed again, any memorandum or bill is placed, हाम्रो त्यो कुराहरू पहिला नै स्पेसिफिक हुनुपर्छ। जस्तै हामीलाई बिसिडब्लुले धेरै प्रिभिलेज दिएको छ, National Commission for Scheduled Caste दिल्लीले फाउन्डेसन, अम्बेडकर फाउन्डेसनले हामीलाई इन रिगार्ड्स विथ मोनिटरी हुनुहुन्छ कि एजुकेसन वाइजमा हुनुपर्छ कि अपोइन्टमेन्टमा हुनुपर्छ, त्यस्तोहरू सुविधाहरू दिइरहेको छ। त्यो कुराहरू पनि सेड्युल एरिया अथवा any setup, any settlement भयो भने त्यो कुराहरू पनि it should be written, it should be drafted very specifically. त्यसमा एनी कन्फ्युजन, डिसएग्रिमेन्ट भएको हुनु हुँदैन र plain and simple it should be very specifically mention in the draft bill or whatever memorandum दिनुहुन्छ party taking forward the issue. एकदमै हाम्रो एससीको जसरी संविधानले हामीलाई privileges, safeguarding in regards with equality, in regards with reservation of seats, त्यो कुराहरू यथावत भएको हुनुपर्छ। त्यसमा एकदमै it should be very legalize and it should come within the table, टेबलमा एकदमै क्लियरली राखेको हुनुपर्छ।